दाई, म मेरो आँखाले संसार त देख्न सक्दैन, तर यो मेरो आवाज संसारभरि छहरिएर रहेका मानिस कहाँ पुर्याइदिनुहोस् है भनेर बसन्तले हामीलाई आग्रह गरेपछि हामीले उनको आग्रहलाई नकार्नै सकेनौँ। यति बेला उनका यी सुन्दर आँखाले यो संसार देख्ने सपना पुरा नभए पनि उनको त्यो आवाजमा संसारलाई यो आवाज पठाउने, संसार कहाँ यो आवाज पुर्याउने सपना केही हद हामीले पनि पुरा गरिदिन सक्छौँ कि भनेर हामी माझ उनै जोडिएका छन्। हामीलाई बार बार उहाँले फोन गर्नुभएको थियो, म दृष्टिविहीन हो आफैमा, मलाई पनि यो सुन्दर संसार कस्तो छ भनेर हेर्न त रहर थियो, तर म मेरा ती सपनाहरू पुरा हुन सकेनन्।
यो जी बेसको बाँसुरी चाहिँ रोशन खालिङ सरको लागि
एकचोटि हजुरहरूको मिडियामा मेरो प्रतिभा राखिदिनु न भनेर बसन्तले यी कुरा आग्रह गरिसके पछाडि अहिले हामी बसन्तसँग छौँ।
उता साउदी पठाउन लागेको मैले सुरु चाहिँ गरिरहेको छु। जी बेसको बाँसुरी है यो चाहिँ रोशन खालिङ सर, तपाईँलाई मैले सुर चाहिँ गरेर पठाइरहेको
हामी पनि यहीँ कतै आएको बेलामा बसन्तलाई भेटाएका छौँ, बसन्तको रहर पुरा गरिदिँदैछौँ। एकचोटि यी बसन्तको आवाज संसारभरि पुर्याउँदैछौँ। एकचोटि यो आवाज सुनिसकेपछि तपाईँलाई पनि लागेका केही प्रतिक्रियाहरू दिनुहोला। बसन्त
जी बेस,
हजुर सर,
नमस्कार।
यसलाई चाहिँ
नमस्कार सर।
तपाईँले भन्नुहुन्थ्यो मलाई ठ्याक्कै फोनमा भन्नुभएका कुराहरू
म यो
हजुर हजुर।
किन पनि गीत गाउन मन लाग्यो भन्नुहोस् त?
अब मैले संसार देख्न नसके पनि म संसारलाई मेरो आवाज भए पनि सुनाउन चाहन्छु भनेर मैले सरलाई बोलाएको थिएँ। सर आइपुग्नु भयो ठ्याक्कै। र मैले एउटा दिन पनि राति राति पनि दिन जस्तो हुँदा पनि मैले फोन गर्दा सर ठ्याक्कै आइपुग्नु भयो अनि मेरो भिडियो बनाइदिनु भयो सरले। त्यसमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँले मलाई भन्नुभएको थियो कि म चाहिँ आफैमा दृष्टिविहीन चाहिँ हुँ,
हजुर हजुर
यो
मैले संसार देख्न पाएन,
हजुर
जी बेसको बाँसुरी चाहिँ रोशन
तर मेरो एउटा सपना छ,
हजुर
खालिङ सरको लागि
मैले मेरो आवाज सुनाउन पाए हुन्थ्यो भन्नुभएको थियो।
हजुर सर।
त्यो भनिसकेपछि तपाईँको आवाजै नसुनिकन
उता साउदी पठाउन लागेको मैले सुरु चाहिँ गरिरहेको छु।
हजुर
ठिक छ नि त, उहाँको सपना हो, हामीले देखाउन भनेर म तपाईँको घरमा आएको छु
जी बेसको बाँसुरी है यो चाहिँ रोशन खालिङ सर, तपाईँलाई मैले सुरु चाहिँ
हजुर
है।
गरेर
हजुर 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 सर।
हामी पनि यहीँ आएको बेलामा भनेको के लाग्छ, त्यो आफूले आफूलाई कमजोरी चाहिँ नसम्झिनु होला, तर यो मनको आँखाले हेर्नुभएको छ नि त यो संसार कस्तो होला, कसरी व्याख्या गर्नुहुन्छ?
हजुर हजुर सर। यो मनको आँखाले हेर्दा अब आँखा आफ्नो आँखाले हेर्न नसके पनि मनको आँखाले हेर्दा पनि अब म दर्शकहरूको लागि भए पनि म खुसी छु सर।
जी बेस, यसलाई चाहिँ राखेर पेपरको पार्ट
खुसी हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ।
हजुर हजुर।
भनेको सानैदेखि तपाईँले यो दृष्टि गुमाउनु भयो अथवा पछि गएर केही हद केही कारणवश दृष्टि गुमेको हो, के हो?
नयाँ वर्ष
अब मेरो पहिले पहिले त एउटा आँखा हल्का हल्का देख्थेँ, अनि त्यहाँदेखि मेरो जति उमेर बढ्दै गयो उति मेरो आँखा बस्दै गयो। त्यहाँदेखि अहिले झन् छ्याप्पै पुरा राति पनि अँध्यारो, दिउँसो पनि अँध्यारो भइसक्यो।
कति वर्ष हुनुभयो तपाईँ अहिले?
म अहिले 25 वर्ष।
25 वर्ष हुनुभयो।
हजुर हजुर हजुर
सानो हुँदाखेरि चाहिँ अलिअलि देख्नुहुन्थ्यो। ल, हिम्मत नहार्नु होला होइन, हामीले हाम्रा आँखाले नदेखे पनि मनको आँखाले देख्न
हजुर
यो जी
जानेका छौँ होइन।
हजुर हजुर
तपाईँ आफैमा कमजोरी चाहिँ कहिले फिल नगर्नु होला।
बेसको बाँसुरी चाहिँ रोशन खालिङ सरको लागि
हजुर
ल सुनाइदिनुहोस् त तपाईँका दर्शकहरूलाई, एउटा गीत सुनाउँछु भन्नुभएको थियो,
उता साउदी पठाउन लागेको मैले सुरु चाहिँ
हजुर
कुन गीत गाउनुहुन्छ?
गरिरहेको छु।
अनि तपाईँलाई मनपर्ने गीत तपाईँले एक दुई टुक्का गाउन सक्ने गीत गाउनुहोस् है त।
जी बेसको बाँसुरी है यो चाहिँ रोशन खालिङ सर, तपाईँलाई मैले सुरु चाहिँ
ल।
हजुर हजुर।
गरेर पठाइरहेको छु।
हे भेट भइयो झमकै साँझमा राख्छु तिमलाई यो दिलको माझमा, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय बोलाउन खोजेको आफ्नै ठानेर।
जी बेस, यसलाई चाहिँ म यो राखेर पेपरको पार्ट लगाएर नयाँ वर्ष बाजासँग गर्नुहुन्छ, साथीभाइहरू जानुहुँदैछ।